यदि तपाईसँग वाइफाईको सुविधा छ भने तपाईले आफ्नो मोबाइलमा नेपालका विभिन्न रेडियो एफएमहरू सुन्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो मोबाइलमा एउटा सानो एन्ड्रोइड एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। नेपाली रेडियो एपलाई चाहिँ तपाईले ओपन गर्दाखेरि यस्तो प्रकारको इन्टरफेस हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तीनवटा धर्सा, त्यसमा चाहिँ ट्याप गर्नुहोला र यहाँ चाहिँ तपाईले विभिन्न प्रकारका एफएमहरूको नाम चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि तपाईले यहाँ कुनै एफएम सुन्न चाहनुहुन्छ भने यहाँ तपाईले एफएम चाहिँ छान्नुहोला। जस्तै कालिका एफएम रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला।
हामीलाई लाइभमा त सुनिराख्नु भएको छ।
त्यस्तै गरिकन साथीहरू यहाँ मैले पोस्ट गरेर राखेको छु, किन भन्दाखेरि कपिराइट क्लेम आउन सक्छ, त्यस कारणले गर्दाखेरि यो स्टेसनको आवाजलाई, साउन्डलाई मैले चाहिँ पोस्ट गरेको छु। तपाईँले यहाँ पोस्ट र प्ले बटन देख्न सक्नुहुन्छ। यहाँ प्ले बटनमा प्रेस गरेर तपाईँले यो एफएमलाई प्ले गर्न सक्नुहुन्छ र पज गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन प्ले बटनको लेफ्ट साइडमा तपाईँले यहाँ प्रिभियस बटन देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन राइट साइडमा चाहिँ तपाईँले नेक्स्ट बटन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले एफएम रेडियोको भोल्युम देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट म्युट गर्न सक्नुहुन्छ, फेरि यहाँबाट तपाईँले म्युट हटाउन सक्नुहुन्छ, अफ अन गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले यहाँ चाहिँ भोल्युम चाहिँ कम गर्न सक्नुहुन्छ र यहाँबाट भोल्युम चाहिँ तपाईँले बढाउन सक्नुहुन्छ। त्यस्तै गरिकन साथीहरू तपाईँले यो एफएम चाहिँ सुन्दै तपाईँले आफ्नो काम पनि गर्न सक्नुहुन्छ। मोबाइलमा होम बटनमा यहाँ प्रेस गर्नुहोला र यहाँबाट आफ्नो काम पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले माथि यहाँ राइट साइडमा कर्नरमा चाहिँ पावर अन अफ बटन देख्न सक्नुहुन्छ। नेपाली रेडियोलाई तपाईँले यहाँबाट अफ गर्न सक्नुहुन्छ। यो नेपाली रेडियो एन्ड्रोइड एपको चाहिँ डाउनलोड लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु। त्यो लिङ्कमा गएर तपाईँले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो सानो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईँहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। त्यस्तै नै यो भिडियोको बारेमा तपाईँसँग कुनै पनि प्रतिक्रिया छ भने कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा जाँदा जाँदै तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला र त्यस्तै गरिकन बेल आइकनमा ट्याप गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।